नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट बिपिजीमा। नेपाली सेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा यहाँहरूले यस च्यानल मार्फत हेर्दै आइरहनु भएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आज अर्थात् भदौको 15 गतेदेखि आइपिओ निष्कासन गरेको छ र यो कम्पनी कस्तो रहेको छ, यसको औसत जोखिम कस्तो रहेको छ र यसले रेटिङ कस्तो प्राप्त गरेको छ र यो चाहिँ कस्तो संस्था रहेको छ, यो सृजनशील लघुवित्त वित्तीय संस्थाको 3 वर्षमा सञ्चित नाफा कति गर्ने योजना गरेको छ, यसको आइपिओ निष्कासन गर्नुको उद्देश्य के कस्तो रहेको छ र त्यस्तै गरेर यसको सञ्चालक समितिमा को को छन्, यसको चाहिँ भावी योजना तथा रणनीतिहरू के कस्ता रहेका छन्, यसले आइपिओ के कति किता निष्कासन गरेको थियो र दोस्रो बजारमा कारोबार भएपछि यसको आइपिओ कतिसम्म जाला जस्ता सम्पूर्ण विषयहरूमा आजको यस भिडियोमा कुराकानी गर्नेछु। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन प्रेस गर्न भने नभुल्नुहोला। ल, अब चाहिँ म कति पनि ढिलो नगरिकन आजको विषयवस्तुतर्फ लाग्छु है त। सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आज अर्थात् भदौको 15 गते बुधबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको छ। लघुवित्तले जारी पुँजी 10 करोड 93 लाख 75 हजार रुपैयाँको 36 प्रतिशतले हुन आउने 3 करोड 93 लाख 75 हजार रुपैयाँ बराबरको 3,93,750 किता सेयर निष्कासनमा ल्याएको हो। त्यसमध्ये चाहिँ 0.5% अर्थात् 5,470 किता कर्मचारीका लागि र 5% अर्थात् 19,690 किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको थियो र बाँकी रहेको 3,68,590 किता सेयरमा चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारणले आवेदन दिन सकिने गरी यसले आइपिओ निष्कासन गरेको छ। लघुवित्तको अधिकृत पुँजी 20 करोड रुपैयाँ, जारी पुँजी 10 करोड 93 लाख रुपैयाँ 75 हजार र चुक्ता पुँजी 7 करोड रुपैयाँ रहेको छ। र त्यस्तै गरी सर्वसाधारणलाई 3 करोड 93 लाख 75 हजार रुपैयाँ बराबरको आइपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 10 करोड 93 लाख 75 हजार रुपैयाँ पुग्नेछ। आइपिओ निष्कासन पश्चात संस्थापकको 64% र सर्वसाधारणको 36% सेयरको स्वामित्व कायम हुनेछ है त। र यसको आइपिओमा चाहिँ हामीले कसरी आवेदन दिन सकिन्छ भन्ने विषयमा चाहिँ र के कति किताका लागि आवेदन दिने भन्ने विषयमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। लघुवित्तको आइपिओमा प्रति सेयर 100 रुपैयाँका दरले न्यूनतम 10 कितादेखि त्यसभन्दा बढीका लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 1000 किता अर्थात् 10,000 रुपैयाँसम्मका लागि चाहिँ हामीले आवेदन दिन सकिनेछ है त। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र मेरो सेयरको वेब तथा एप मार्फत पनि कम्पनीको आइपिओमा आवेदन दिन भने सकिनेछ। लघुवित्तको आइपिओमा भदौको 15 गतेदेखि भदौको 19 गते ब्याङ्किङ समयसम्ममा आवेदन दिई सकिनेछ। त्यस अवधिसम्म पनि आवेदन नपरेमा भने भदौको 29 गतेसम्म चाहिँ म्याद थप गरिनेछ, तर यो अवस्था भने कमै रहनेछ। र अब चाहिँ हामी कुरा गरौँ कि औसत जोखिम चाहिँ यसको के कस्तो रहेको छ, रेटिङ यसले कस्तो प्राप्त गरेको छ भन्ने विषयमा पनि म हजुरहरूलाई जानकारी गराउँछु। लघुवित्तको आइपिओलाई credit rating agency care rating Nepal लिमिटेडले चाहिँ केयर एनपी BB- ensure rating चाहिँ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। लघुवित्तलाई रेटिङ एजेन्सी केयर रेटिङ्स नेपालले 2079 जेठ 11 गते रेटिङ प्रदान गरेको थियो। उक्त रेटिङको अवधि 1 वर्ष रहनेछ है त, 1 वर्ष रहनेछ यो रेटिङको अवधि चाहिँ। अब यो चाहिँ म तपाईहरुलाई जानकारी गराउँछु कि कस्तो कम्पनी हो भन्ने विषयमा पनि म सम्पूर्ण जानकारी गराउँछु। सृजनशील लघुवित्त वित्तीय संस्था नेपाल राष्ट्रबाट अनुमति प्राप्त घ वर्गको वित्तीय संस्था हो। 2075 कार्तिक 7 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भए 2075 फागुन 3 गते नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति पाएको थियो है त यसले चाहिँ। र त्यस्तै गरी 2075 चैत 1 गतेदेखि चाहिँ लघुवित्तले वित्तीय कारोबार सुचारू गर्दै आइरहेको छ है त। संस्थाको केन्द्रीय कार्यालय सिराहा जिल्ला गोलबजार नगरपालिका वार्ड नम्बर 7 चोहर्वामा रहेको छ। हाल संस्थाले 10वटा जिल्लामा लघुवित्तको सेवा प्रदान गर्दै आइरहेको छ। र त्यस्तै गरी 3 वर्षमा सञ्चित नाफा चाहिँ यसले 10 करोड माथि पुर्याउने लक्ष्य राखेको छ। यसको के कस्तो रहेको छ म यस सम्बन्धी पनि सम्पूर्ण जानकारी गराउँछु। लघुवित्तले आर्थिक वर्ष 2081-82 सम्ममा सञ्चित नाफा 10 करोड 8 लाख 13 हजार रुपैयाँ पुर्याउने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2078-79 को अपरिष्कृत विवरण अनुसार लघुवित्तले 4 करोड 25 लाख 46,000 रुपैयाँ सञ्चित मुनाफा आर्जन गरेको छ। चालु आर्थिक वर्ष 2079-80मा लघुवित्तले 8 करोड 77 लाख 2 हजार रुपैयाँ सञ्चित नाफा कमाउने प्रक्षेपण गरेको छ। अघिल्लो आर्थिक वर्ष 2077-78मा लघुवित्तले 6 करोड 57 लाख 40 हजार रुपैयाँ नाफा आर्जन गरेको थियो। यस्तै लघुवित्तले आर्थिक वर्ष 2081-82 सम्ममा प्रति सेयर नेटवर्थ 155 रुपैयाँ र प्रति सेयर आम्दानी 33 रुपैयाँ 60 पैसा पुग्ने प्रक्षेपण गरेको छ है त। यसले चाहिँ चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 194 रुपैयाँ र प्रति सेयर आम्दानी पैसा पुग्ने लघुवित्तको अनुमान छ है त।
54 रुपैयाँ
अब चाहिँ म तपाईहरुलाई जानकारी गराउँछु कि यसको आइपिओ निष्कासन गर्नुको उद्देश्य चाहिँ के कस्तो रहेको छ भनेर। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार सर्वसाधारणलाई सेयर वितरण गर्नु परेको लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्नु परेको जनाएको छ है त। त्यसअनुसार संस्थाले जारी पुँजी 10 करोड 93 लाख 72 हजार रुपैयाँको 36 प्रतिशतले हुन आउने 3 करोड 93 लाख 75 हजार रुपैयाँ बराबरको 3,93,750 किता सेयर निष्कासनमा ल्याएको हो। वित्तले सेवा विस्तार गर्ने क्रममा लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न र वित्तीय संस्थाको प्रवर्धन पत्र तथा नियमावलीमा उल्लेख गरिएको उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूका लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न आइपिओ निष्कासन गरेको जनाएको छ है त। लघुवित्तले आइपिओ निष्कासन गरी सङ्कलन भएको 3 करोड 93 लाख 75 हजार रुपैयाँ मध्ये पशुपालन तथा कृषि कर्जामा 2 करोड रुपैयाँ, खुद्रा व्यापार तथा सेवा व्यवसाय कर्जामा 71 लाख रुपैयाँ, साना तथा घरेलु उद्योग कर्जामा 65 लाख रुपैयाँ र भौतिक पूर्वाधार तथा शाखा विस्तारमा 57 लाख 72 हजार रुपैयाँ लगानी गर्ने जनाएको छ है त। अब चाहिँ हामी कुरा गरौँ कि लघुवित्तको सञ्चालक समितिमा को को छन् भन्ने विषयमा पनि म थोरै तपाईहरुलाई जानकारी गराइहाल्छु। लघुवित्तको वित्तीय संस्थाको नियमावली अनुसार सञ्चालक समितिमा 7 जना रहने व्यवस्था रहेको छ। समितिमा संस्थापक सेयर धनीको तर्फबाट 4 जना, सर्वसाधारण सेयर धनीबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना हुने प्रावधान रहेको छ। सञ्चालक समितिको अध्यक्षमा राजकुमार श्रेष्ठ रहेका छन्। यस्तै सञ्चालक समितिका सदस्यमा रेणुका कुमारी श्रेष्ठ, निभा श्रेष्ठ र सुरेन्द्र केशर रहेका छन्। केशर स्वतन्त्र सञ्चालक हुन् है त। हाल लघुवित्तको सञ्चालक समितिमा रहेको 3 जना संस्थापक सेयरधनी र 1 जना स्वतन्त्र गरी 4 जना मात्रै रहेका छन्। आइपिओ निष्कासन पश्चात भने नियमावली अनुसार सञ्चालक नियुक्ति हुने लघुवित्तले जनाएको छ। सञ्चालकको कार्यकाल 4 वर्षको हुनेछ र सृजना सामुदायिक विकास केन्द्र र एनआइसी एसिया ब्याङ्क लघुवित्तको आधारभूत सेयरधनीहरू रहेका छन्। र त्यस्तै गरी अब चाहिँ म यसको भावी योजना तथा रणनीतिहरू के के छन् भन्ने विषयमा तपाईलाई थोरै जानकारी गराउँछु। लघुवित्त वित्तीय संस्थाले आफ्नो व्यवसाय तथा सेवा वृद्धिका लागि ग्राहकहरूको आवश्यकता अनुसार सेवा विस्तार गराउँदै लाने रणनीति लिएको छ। यस लघुवित्त वित्तीय संस्थाको निक्षेपकर्ताको हक हितको संरक्षण र सम्वर्धन गर्दै स्वास्थ्य प्रतिस्पर्धाबाट सर्वसाधारणलाई गुणस्तरीय तथा भरपर्दो वित्तीय मध्यस्थता सेवा उपलब्ध गराउने उद्देश्य यसले राखेको छ। कृषि, उद्योग, सेवा, व्यवसाय तथा अन्य व्यावसायिक रूपले चाहिँ सम्भाव्य देखिएका उत्पादनशील व्यवसायको स्थापना, विकास, विस्तार र क्षमता एवं उत्पादकत्व वृद्धिका लागि आवश्यक वित्तीय साधन आन्तरिक तथा बाह्य स्रोतबाट जुटाई देशको औद्योगिक, व्यापारिक एवं कृषि क्षेत्रको विकासमा गतिशीलता ल्याउन सहयोग पुर्याउने उद्देश्य यसले राखेको छ। उपलब्ध सिप, श्रम तथा पुँजीलाई उचित रूपमा परिचालन गरी ग्रामीण तथा सहरी क्षेत्रको उत्पादन एवं रोजगारीमूलक व्यवसायको स्थापना, सञ्चालक, विकास, विस्तार एवं प्रवर्धन गर्ने र सो कार्यका लागि आवश्यक वित्तीय साधन, प्राविधिक तथा व्यवस्थापकीय परामर्श सेवा, तालिम तथा प्रविधि उपलब्ध गराई गरिब निवारणका लागि रूपमा संलग्न भई सहयोग पुर्याउने उद्देश्य यसले राखेको छ है त। यो लघुवित्तले वित्तीय संस्थामा जोखिम कम गर्दै वित्तीय क्षेत्रको उदारीकरणमा मद्दत पुर्याई देशको अर्थतन्त्रलाई सबल तथा सुदृढ बनाउन सहयोग पुर्याउने र देशको समग्र वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने सहयोग पुर्याउने लघुवित्तको उद्देश्य रहेको छ। र मैले यसको लघुवित्तको बारेमा चाहिँ है तपाईहरुलाई सम्पूर्ण जानकारी गराएँ। सृजनशील लघुवित्तको आइपिओमा हामीले कसरी आवेदन दिने, यसको भावी योजना तथा रणनीतिहरू के कस्ता रहेका छन्, हामीले कति किताका लागि आइपिओ आवेदन दिन सकिन्छ, कति किता सर्वसाधारणलाई निष्कासन गरेको थियो जस्ता सम्पूर्ण विषयहरूमा यसको मैले जानकारी तपाईहरुलाई गराइसकेको छु। र यसको दोस्रो बजारमा कारोबार भएर जब आउँछ यसको प्राइस चाहिँ कति होला त भनेर सबैको जिज्ञासाको विषय हुन्छ। र यसको दोस्रो बजारमा कारोबारमा आएपछि यसको सेयर चाहिँ हामीले 3500 देखि 4000 सम्म एक किता बराबर हामीले मुनाफा गर्न सकिन्छ। र यसको बारेमा पनि म अन्य भिडियोहरू बनाउने नै छु है, हजुरहरूलाई जानकारी गराउने नै छु। अहिले चाहिँ हामीले यति जानिराखौँ कि यसको चाहिँ हामीले बढिरहेको अवस्थामा चाहिँ कहिल्यै पनि सेयर बेच्नु हुँदैन। सर्किटको अवस्थामा हामीले सेयर बेच्यौँ भने हामीले धोका पाउँछौँ र यो चाहिँ हामी नयाँ लगानीकर्ताहरूले सबैले गर्ने कामै यही हो। र यसको फाइदा चाहिँ कसैलाई पनि उठाउन दिनु हुँदैन, किनभने हामीले प्रफिट बुक गर्न सक्नुपर्ने अवस्था हामीले आफै सृजना गर्नुपर्ने हुन्छ। र त्यही भएर म यसको विषयमा पनि अन्य भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने नै छु। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। सपोर्ट गर्नुहोला र भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक अनि सेयर गर्नुहोला है त। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला।